ल स्कुलको ग्रेजुएट हो। अमेरिका गएर फेरि लमा स्नातकोत्तर गरेर त्यही फेलोसिप पाएर केही समय काम गर्नुभयो र नेपालमै काम गर्छु भनेर फर्किनु भयो। नेपालमा फर्किएपछि उहाँले ल फर्म पनि सुरु गर्नुभयो, सँगसँगै पारिवारिक व्यवसाय पनि हेर्न थाल्नुभयो। तर उहाँ अब यो देशले मलाई दियो, मैले यो देशलाई दिनुपर्छ भन्ने भावनाका साथ उहाँ जस्तो शिक्षित सक्षम महिला हामी सँगसँगै अब चुनाव लड्दैछौँ। उहाँ प्रादेशिक सभाको सदस्य हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्को एकजना पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्थ्यो, उहाँ आज अहिले आउन पाउनु भएको छैन, उहाँ पनि प्रादेशिक सभाको सदस्य हुनुहुन्छ। अस्ति मलाई अन्तर्वार्तामा, टेलिभिजनको अन्तर्वार्तामा सोधियो, तपाईँहरू नेमकिपा अथवा जनमोर्चा जस्तो एक दुईजना सदस्य पठाएर के गर्ने, के गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। मैले भने हामी नेमकिपा र जनमोर्चा हुन राजनीतिमा आएको होइन। त्यति हुनको लागि त यो देशमा 150वटा पार्टी निर्वाचन आयोगमा पहिल्यै रजिस्टर्ड छन्। हामी यो देशको नेतृत्व गर्न आएका हौँ। त्यसै कारणले तपाईँहरू जति पनि हुनुहुन्छ, कोही यहाँको मतदाता हुनुहुन्छ होला, काहीँ कोही जिल्लाको मतदाता हुनुहुन्छ होला, तर तराजु नबिर्सिदिनुहोस्, किनभने त्यो सन्तुलनमा भएको तराजु समतामूलक समाजको निर्माणको लागि हामीले त्यो चिन्ह अवलम्बन गरेका हौँ र हामी यो देशलाई साँच्चीकै समतामुखी समाजमा रूपान्तरण गर्न चाहन्छौँ, कल्याणकारी राज्यमा रूपान्तरण गर्न चाहन्छौँ, जहाँ सम्पन्नहरूले खुला दिलले पखेटा फिजाएर सम्पन्नताका लागि अगाडि बढ्न सकुन् र जहाँ कसैले साथ दिन नसक्ने विपन्नहरूलाई राज्यले हेरिदियोस् र उनीहरूको अवस्था पनि नाजुक नहोस् भन्ने हाम्रो चाहना हो। यसरी हामी आएका छौँ। तपाईँहरू सबैको साथ चाहियो, तपाईँहरूको सबैको मन बदलिन पर्यो। हामी देश बदलेरै छोड्छौँ, तर तपाईँहरूको साथ चाहिन्छ। यो देशको जय होस्, परिवर्तन गरेरै छोड्ने हो र परिवर्तन हेरेरै मर्ने हो। धेरै धेरै धन्यवाद।